पुलको जाली काटेर कर्णाली नदीमा खसालियो खच्चड, 13 मध्ये 4वटाको उद्धार गरिएको छ। कर्णाली नदीमाथिको झोलुङ्गे पुलमा आइतबार बिहान फसेका खच्चडहरूको उद्धार कार्य जारी गरिएको छ। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीले स्थानीय बासिन्दाको समेत सहयोगमा पुलमा फसेका खच्चडको उद्धार गरिरहेका छन्। अछामबाट चामल लिन दैलेखको आठबीस नगरपालिकाको राकमा बजार आउँदै गरेका 13वटा खच्चड पुलमा फसेका थिए। अछामका निमित्त प्रमुख जिल्ला अधिकारी गणेश कोइरालाका अनुसार ती खच्चडहरू अछामबाट चामल लिन दैलेख आउँदै गर्दा पुलमा फसेका हुन्। नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनालाई पुलमा फसेका खच्चड उद्धार गर्न परिचालन गरिएको छ, उनले भनेका छन्। विकट स्थान र घटनाबारे आज बिहान 11 बजे मात्रै खबर आइपुगेको थियो। अछामको पञ्चबदेल नगरपालिका र दैलेखको आठबिसलाई जोड्ने कर्णाली नदीमाथिको उक्त पुलको एक छेउका लट्ठा चुडिँदा खच्चड अड्किन पुगेका थिए। लट्ठा चुडिएको भागको पुल झुकेपछि 13वटा खच्चड जालीमा छिरेका हुन्। अहिले पुलको जाली काटेर खच्चडहरूको उद्धार गरिँदैछ। सुरक्षाकर्मी र स्थानीयले पुलको जाली काटेर खच्चडलाई कर्णाली नदीमा खसालिरहेका छन्। केही खच्चड तैरिएर नदी किनारमा आए, केहीलाई डुङ्गा मार्फत निकालिएको छ। आठबिस 6 का वडा अध्यक्ष नवराज शर्माको भनाइअनुसार अहिले उद्धार कार्य चलिरहेको छ। उनका अनुसार हालसम्म 4वटा खच्चडलाई नदीमा खसालिएको छ। नदीमा एउटा डुङ्गा राखिएको छ। उद्धार गरिएको खच्चडहरूको उपचारका लागि मेडिकल टिम बोलाइएको वडा अध्यक्षले बताएका छन्। उनका अनुसार कतिपय खच्चड जाली काटेर खसाले पनि बगरमा पर्ने भएकाले त्यसको लागि अर्को विकल्प खोजिएको छ। नदीमा खस्ने खच्चड त बाँच्ने सम्भावना छ, तर बगरमा झर्ने खच्चडलाई उद्धारमा कठिन छ। उनले भनेका छन्, तत्काल नदीमा खसाल्न मिल्नेलाई उद्धार गर्ने र छेउमा भएकाहरूका लागि अर्को विकल्प खोजिरहेका छौँ। यसअघि आएको खबर यस्तो छ। दैलेखमा 13वटा खच्चड कर्णाली नदीमाथिको झोलुङ्गे पुलमा फसेका छन्। दैलेखको आठबिस नगरपालिका 4 खिड्की जिउला र अछामको पञ्चमदेल नगरपालिका जोड्ने झोलुङ्गे पुलको जालीबाट खुट्टा छिर्दा 13वटा खच्चड 2 घण्टादेखि फसेका हुन्। आइतबार बिहान पञ्चबदेल नगरपालिकाबाट सामान लिन आठबिस नगरपालिकाको राकम बजार आउँदै गर्दा पुलको छेउको जालीमा खच्चड फसेको आठबिस नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष टेकबहादुर माझीले बताएका थिए। स्थानीय दिलबहादुर थापाका अनुसार पुलको हिँड्ने भाग एकातर्फ झुकेको छ। उक्त भाग झुकेपछि खच्चडका खुट्टा जाली मुनि परेको उनले बताएका थिए। पुलको जाली फुस्किएर खच्चडहरू छिरेका छन्। उद्धार गर्न पनि त्यति सम्भव देखिँदैन। थापाले भने, खच्चडहरू रक्तामे भइसकेका छन्। उद्धार गरे पनि कतिपय खच्चड मर्छन् होला। उद्धार गर्न नसकिए सबै मर्नेछन्। दैलेखका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक सुनिल दाहालका अनुसार घटनास्थलमा प्रहरी पुगेको छ। जिल्ला सदरमुकामबाट नेपाल प्रहरी र सशस्त्र प्रहरी गएको उनले जानकारी दिएका छन्। आसपासका प्रहरी चौकी र अछामबाट पनि प्रहरी घटनास्थलमा पुगेको वडा अध्यक्ष माझीले जानकारी दिएका छन् र अहिले सबै पक्ष मिलेर उद्धार भइरहेको छ। तपाईँलाई यो खबर पढेर कस्तो लाग्यो? आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।